दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्ला अदालतमा चलिरहेको रवि लामिछाने सहितका विरुद्धको थुनछेकको बहस, यो थुनछेक भन्ने शब्दलाई पनि परिमार्जन गर्नुपर्छ भनेर एकजना कानुन व्यवसायी मित्रले बोलेको सुने मैले। थुनछेक त एउटै शब्द भयो, यो थुनछेक भनेर भन्नुको साटो थुनछोड भनेर बोल्नुपर्ने हो कि थुनछोडको बहस? म त्यसरी बोल्न अभ्यास गर्न प्रयास गर्छु, मेरो अभ्यासमा तलमाथि पनि पर्न सक्छ। थुनछोडको बहस जारी छ। आज जाहेरवालाहरूका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरिरहनु भएको छ। उहाँहरूको बहस पनि प्रहरी प्रतिवेदनमा आधारित सरकारी वकिलको अभियोग पत्रमा केन्द्रित छ, तर उहाँहरूलाई जानकारी छैन कि त्यो प्रहरी प्रतिवेदन कति फेक छ भन्ने कुरा। आजै मात्र एउटा पत्रिकामा प्रकाशित समाचारले छताछुल्ल बनाइदिएको छ। रवि लामिछाने विरुद्धको तथाकथित अनुसन्धान भन्दै आएको छु मैले, पूर्वाग्रहपूर्ण अनुसन्धान, पूर्वाग्रहपूर्ण गिरफ्तारी, यो कति नक्कली, कति बनावटी, कति प्रतिशोधपूर्ण रहेछ भन्ने कुरा पुष्टि भइसकेको छ। जुन अभियोगमा प्रहरीले रवि लामिछानेलाई यति लामो समयसम्म घुमाइराखेको छ, हिरासतमा राखिरहेको छ, हुन त अदालतको आदेश लिएरै हिरासतमा राखेको छ, तर सरकारको प्रधानमन्त्री अथवा गृहमन्त्रीको आदेशबाट प्रहरीले रवि लामिछानेलाई हिरासतमा राख्या भन्ने कुरा प्रष्ट छ। किन हिरासतमा राखेको भन्ने कुरा मैले बारम्बार बोल्दै आएको छु। सहकारीमा रवि लामिछानेले ठगी गरे, सहकारीको रकम रवि लामिछानेले अपचलन गरे भन्ने अभियोग रवि लामिछानेमाथि लगाइएको हो। यही अभियोगलाई पुष्टि गर्न बिचरा नेपाली काङ्ग्रेसका सांसद महामन्त्री गगन थापाले संसदमा बोलेका थिए, 1 अरबको तमसुक मसँग छ भनेर भनेका थिए। 1 अरब त देखाउन सकेनन्, तर 1 करोडसम्मको तमसुक सूर्यदर्शन सहकारीमा राखिएको रहेछ। प्रहरी प्रतिवेदनले रवि लामिछानेका विरुद्धमा गरुङ्गो प्रमाण, योभन्दा बलियो प्रमाण के चाहियो भनेर ढुक्कका साथ त्यो प्रमाणलाई नै आधार बनाएर अहिलेसम्म छक्का पन्जा खेलिरहेको रहेछ। तर त्यो नेपाल प्रहरीकै फरेन्सिक जाँचबाट हिजो मात्र यो फेक हो, रवि लामिछानेको नक्कली दस्तखत साबित भयो। रवि लामिछानेको दस्तखत सक्कली साबित हुन सकेन। त्यो नक्कली दस्तखत भन्दा बित्तिकै प्रष्ट भयो कि रवि लामिछानेको नामबाट अरू कसैले कर्जा बुझिलिएको र त्यही कर्जालाई आधार बनाएर प्रहरीले प्रतिवेदन समेत तयार गरेको, त्यही प्रतिवेदनलाई आधार बनाएर सरकारी वकिलले अभियोग पत्र दायर गरेको। दर्शकवृन्दहरू, तपाईँहरू आफै अनुमान गर्नुहोस् यो मुद्दा कहाँ पुग्यो, यो मुद्दा अब लाग्ने कि नलाग्ने? मैले भनिराखेको छु, सुरुदेखि नै चर्चा गरिराखेको छु मैले कि यो मुद्दाको जड भनेकै सहकारी हो। सहकारीमा रवि लामिछानेले संसदमै बोलेको कुरा पनि देखिन्छ। एकातिर गगन थापाले कहाँ पेश गरौँ प्रमाण, 1 अर्बको प्रमाण छ, रवि लामिछानेले दस्तखत गरेर रकम बुझिलिएको भनेर बोल्दै गर्नुहुन्थ्यो। अर्कोतिर रवि लामिछानेले त्यही संसदमा त्यो कागज देखाइदिनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु, मैले कुनै पनि सहकारीबाट रकम बुझिलिएको कागज देखाइदिनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भनेर रवि लामिछानेले बोल्नुभएको थियो। दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो होला, प्रतिनिधि सभामा रवि लामिछानेले बोलेको पनि रेकर्ड अहिले पनि छ, गगन थापाजीले बोलेको रेकर्ड पनि पाउन सकिन्छ अहिले, जति पनि भाइरलै छन् यी दुईटै रेकर्डहरू। त्यसले गर्दा यी दुवैजनाले बोलेका कुराहरूलाई पुष्टि गर्नुपर्ने दायित्व यी दुवैजनाको हो। तर रवि लामिछानेले मेरो विरुद्ध प्रमाण देखाऊ, म राजनीति छोडिदिन्छु भन्नुभएको थियो। तिम्रो विरुद्ध प्रमाणित गर्न सकिन भने म राजनीति छोडिदिन्छु भनेर गगन थापाजीले भन्नुभएको थियो। गगन थापाजीले अहिलेसम्म रवि लामिछानेको विरुद्ध कुनै प्रमाण प्रमाणित गर्न सक्नु भएको छैन। त्यसकारण गगन थापाजीले राजनीति छोड्नुपर्ने अवस्था विकसित भइरहेको छ। हुन त उहाँले धेरै कुराहरूमा कसम खाँदै आउनु भएको छ। मैले पहिले पनि चर्चा गरेको छु कि एमसिसी सम्झौतामा पनि अब चारपाटे मुण्डन गरेर मलाई थानकोट पार गराइदिनु सम्म पनि बोल्नु भएको थियो।
उहाँ त वास्तवमा भन्ने हो भने राजनीतिमा अब देखिन पनि लज्जाबोध गर्नुपर्ने अवस्था विकसित भइरहेको छ गगन थापाजीको लागि। उदीयमान एउटा प्रतिभा थियो, नेपाली काङ्ग्रेसभित्र आशा लाग्दो एउटा युवा व्यक्तित्व थियो, पार्टीको नेतृत्व पनि यसले हाँक्छ, देशको नेतृत्व पनि हाँक्न सक्छ, हाँक्ने तत्परता छ, बौद्धिकता छ, ऊर्जा छ, सबै छ भन्ने आशा सर्वत्र जगाएको थियो। तर यो गगन थापाप्रति यति निराशा, यति वितृष्णा, यति आक्रोश सामाजिक सञ्जालबाट पनि देखिन्छ कि स्वयं गगन थापाजीलाई लाग्छ होला मैले ठुलै गल्ती गरेँ, मैले पाएको अवसर पनि मैले चुकाएँ भन्ने महसुस उहाँलाई पनि भइरहेको हुनसक्छ। त्यसले गर्दा रवि लामिछानेका विरुद्धमा अब के मुद्दा लगाउने त? मुख्य मुद्दा सूर्यदर्शन सहकारीमा जो देखाउन खोजिएको थियो 1 करोडको कागज, 1 करोड बुझिलिएको रवि लामिछानेले दस्तखत गरेको कागज भनेर गरिएको थियो। तर रवि लामिछानेले मेरो दस्तखत होइन यो भनेर मैले दस्तखत गरेका छैन भनेर बयान त गरिसक्नु भएको थियो। तर जिल्ला अदालत कास्कीमा न्यायाधीशले त्यही कागज बारेमा चासो राखेपछि त्यो कागज फरेन्सिक जाँचबाटै दस्तखत नक्कली हो भन्ने कुरा पुष्टि भएर आइसकेपछि प्रारम्भिक चरणमै त्यो गयो, त्यसले गोल खायो। अब यतातिर रवि लामिछानेकै अधिवक्ताहरूबाट अर्को कुरा के प्रश्न उठाइएको छ भनेपछि हुन त रवि लामिछाने तर्फका अथवा अभियुक्त तर्फका कानुन व्यवसायीहरूको बहस सुरु भइसकेको छैन, तर विभिन्न ठाउँमा बोल्ने क्रममा, अन्तर्वार्ताका क्रममा रवि लामिछाने तर्फका कानुन व्यवसायीहरूले हकदैयाको कुरो पनि उठाएका छन्। हकदैया भन्नासाथ सहकारी पीडितहरूको तर्फबाट रवि लामिछानेले सहकारीको रकम ठगी लियो भन्ने कुरो त अब उजुरी परे होला कसैको, तर यहाँ सबभन्दा मुख्य कुरा के हो भने सूर्यदर्शन सहकारीमा मेरो रकम डुब्यो, मैले रकम पाऊँ भनेर उजुरी परेको छैन। एउटा कुरा यो आयो। अर्को कुरा हदम्यादको कुरा आयो। फेरि हदम्यादको पनि प्रश्न उठिरहेको छ। हकदैया छैन, हदम्याद छैन, यी दुईटा सिद्धिएपछि मुद्दा कसरी अगाडि बढ्ने हो? त्यसकारण मैले पहिले पनि चर्चा गरिसकेको छु कि रवि लामिछाने विरुद्धमा यो सहकारी ठगीको मुद्दा चल्न सक्ने आधार छैन। सहकारी ठगीको मुद्दा नचलेपछि सङ्गठित अपराधको मुद्दा त्यसै ओझेलमा पर्छ। पक्राउ पुर्जी जारी गर्ने बेलै जिल्ला अदालत कास्कीले जो पक्राउ पुर्जी जारी गरेको थियो, प्रहरीले जो अधिकार पाएको थियो, प्रहरीले जुन पक्राउ पुर्जी रवि लामिछानेलाई थमायो त्यो पक्राउ पुर्जीमै लेखिएको छ सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध। सहकारी ठगी विभिन्न कारणबाट मुद्दा नचल्ने अवस्थामा पुगिसकेको छ। एउटा त मैले भने फरेन्सिक जाँच रिपोर्ट आइसक्यो, रवि लामिछानेको दस्तखत होइन भन्ने कुरो आयो। अर्को कुरो हकदैया र हदम्यादको कुरो आयो, त्यो पनि पुगिरहेको छैन। त्यसकारण पनि सहकारी ठगीतर्फको उजुरी खारेज हुन्छ। सहकारी ठगीतर्फको उजुरी खारेज भएपछि सङ्गठित अपराध अन्तर्गतको उजुरी पनि खारेज हुने भयो। यिनै सहकारीबाट र सङ्गठित अपराधबाट सिर्जना भएको अर्को मुद्दा हो सम्पत्ति छानबिनको मुद्दा। मुद्दाको जगै खारेज भएपछि सम्पत्ति छानबिनको मुद्दा पनि आकर्षित हुन सक्ने आधार प्रमाण देखिँदैन। त्यसकारण अब अदालतमा बहस जारी छ। बहस जारी हुँदाहुँदै अदालतले यो निर्णय गर्ला अथवा न्यायाधीशबाट यो निर्णय हुन्छ भनेर दाबी गर्न सकिने कुरा हुँदैन। तथापि अदालतले यो मुद्दामा इन्टरटेन गर्न निकै कठिन हुने अवस्था देख्छु। अभियुक्ततर्फ अथवा प्रतिवादीहरूको तर्फबाट बहस प्रारम्भ भयो भने प्रारम्भमै यिनै कुराहरू उठ्ने सम्भावना चाहिँ बलियो देखिएको छ। मलाई त्यो लागेको छ। म पनि एउटा कानुन पढेको विद्यार्थीको नाताले रवि लामिछाने विरुद्ध जो मुद्दा आकर्षित गराउन खोजिएको छ सहकारी ठगीमा हकदैया छैन, रवि लामिछानेले सहकारी सञ्चालनै गरेका छैनन्, सहकारीबाट कर्जै लिएका छैनन् भनेपछि सहकारीबाट रकम अपचलन गरे रवि लामिछानेले भनेर आरोप लगाउने आधार पनि छैन। फेरि कहाँबाट आधार छ? सहकारी सञ्चालन गर्ने जीवी राई छन्। धेरै पटक दोहोऱ्याइसकेको छु कि गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले खर्च गरेको भनेर जो आरोप लगाउन खोजिएको छ, त्यो रकम खर्च गरेको भए कम्पनीमा आएको रकम रवि लामिछानेले खर्च गरे, कम्पनी सञ्चालकको उजुरी हुनु पर्यो नि त रवि लामिछानेको विरुद्धमा।
मेरो कम्पनीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गरेको व्यक्तिले यो कम्पनी ऐनको दफाहरू उल्लङ्घन गरेर कम्पनीलाई अहित पुर्याउने गरी यस्तो यस्तो कामहरू गर्यो, यसलाई कारवाही गरी पाऊँ भन्ने उजुरी त हुनु पर्यो नि। कम्पनीको ओनरको जीबी राई, कम्पनीमा लगानी कसले गरेको छ? जीबी राईले। छविलाल जोशीको तर्फबाट आफूसँग रहेको 50% कम्पनीको सेयर रवि लामिछानेलाई 15% दिएको भन्ने कुरा छर्लङ्ग छ। त्यो सेयरमा पनि रवि लामिछानेले लगानी गरेका छैनन् र राजनीतिमा प्रवेश गर्दै गर्दा उनले त्यो सेयर पनि कम्पनीलाई फिर्ता गरेका छन्। जसरी लिएका थिए त्यसै गरी त्यो फिर्ता गरेका छन्। यदि नियत सफा राख्ने हो भने रवि लामिछानेका विरुद्ध मुद्दा लगाउने ठाउँ कतै पनि छैन, कुनै आधार प्रमाण कतै केही देख्दै देखिन्न। यस्तो अवस्थामा पनि प्रधानमन्त्री केपी ओलीको विवेकमा बिर्को लागेको छ, गृहमन्त्री रमेश लेखकको विवेकमा बिर्को लागेको छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा त रवि लामिछाने बाँच्यो भने मेरो चुनाव क्षेत्रबाट मैले अब चुनाव जित्न सक्दैन भन्ने दिमागमा सोच बनाएर अगाडि बढिराख्नु भएको छ। त्यसकारण जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ, यो सोचका साथ गगन थापा अगाडि बढिराख्नु भएको छ। यो छर्लङ्ग देखिएको कुरा हो। नत्र कतैबाट पनि मुद्दा आकर्षित नहुने ठाउँमा रवि लामिछानेलाई यो कष्ट किन दिइएको छ, यो दुःख किन दिइएको छ? दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिसकेको छु। अब त जनताको बीचमा रवि लामिछानेबाट सहकारी ठगी भएको छैन भन्ने कुरा लगभग स्थापित मान्यता हो। यो कसैले पत्याउँदैनन् अब रवि लामिछानेबाट सहकारी ठगी भएको छ भनेर आरोप प्रमाणित गरेर जेलै हाले पनि कसैले पत्याउनेवाला छैनन्। यदि जेल हुन्छ भने पनि त्यो पूर्वाग्रहपूर्ण जेल हुन्छ। अहिले फेरि थुनछोडको जो बहस चलिरहेको छ, थुन्ने अथवा छोड्ने, यो बहस चलिरहेको बेलामा कास्की जिल्ला अदालतले थुनामा पठाउने भनेर भनिहालेछ भने पनि यो थुनामा पठाउने आदेश मुद्दाको निष्कर्ष होइन, अनुसन्धान तहकिकातकै दायरामा रहन्छ त्यो, जबसम्म फैसला हुँदैन। फैसला हुनलाई अदालतले अझै के अनुसन्धानहरू गर्नुपर्ने बाँकी रहन्छ। त तारिखमा राखेर पनि अदालतले अब अनुसन्धान गर्न सक्छ, किनभने रवि लामिछाने वा कुनै पनि अभियुक्तले आफू विरुद्ध प्रयोग गरिएका प्रमाणहरूलाई नष्ट गर्न सक्ने आधार प्रमाण कतै पनि छैन। त्यो नभएको अवस्थामा अदालतले अभियुक्तलाई साधारण तारिखमा, धरौटी तारिखमा, जमानीमा छोड्न सक्छ। त्यो बलियो आधार क्रमिक रूपमा देखा पर्दै पनि गइरहेको छ। अघि मैले चर्चा गरेँ, हकदैया छैन, प्रमाण छैन, हदम्याद छैन, उजुरी परेको छ। त्यो उजुरीको बारेमा सरकारी वकिलको तर्फबाट बहस आउने कुरो भएन अथवा जाहेरवालाहरूको तर्फबाट पनि आउने कुरो भएन। सरकारी वकिल अभियोजनकर्ता नै भयो, प्रहरी प्रतिवेदनलाई उसले प्रमाणित गर्न दाबी गर्ने हो। प्रहरी प्रतिवेदनमा लेखिएका प्रमाणहरूलाई आफ्नो पक्षको प्रमाण अथवा रवि लामिछाने छविलाल जोशीको विरुद्धको प्रमाण भनेर पुष्टि गर्न प्रयास गर्छ सरकारी वकिलले। महान्यायाधिवक्ताको कार्यालयबाट सहायक न्यायाधिवक्ताहरू कास्की जिल्ला अदालतमा बहस गर्न पुगेका छन्। सरकारले खटाएको हो त्यो। सरकारले यो मुद्दालाई यति महत्त्व दिएको छ कि जसरी पनि रवि लामिछानेको विरुद्धमा प्रमाणहरू जुटाऊ, माथिबाट महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न पुगेर पनि यो मुद्दालाई प्रभावित तुल्याऊ। दर्शकवृन्द, म यहाँनिर एउटा सम्झना गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई आरोप लाग्यो रवि लामिछानेको प्रतिशोधपूर्ण गिरफ्तारी भयो भनेर त्यो गिरफ्तारीको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिए। उनीहरू सडकमा उत्रिएपछि अदालतलाई प्रभावित तुल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिए भनेर आरोप लगाइयो। अदालतको अवहेलनाको मुद्दासम्म लगाइयो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समेतलाई। अझै पनि सम्भवतः सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ, त्यसमा न्याय निरूपण हुन बाँकी नै छ। जवाफ मागिएको थियो, त्यो जवाफ गयो कि गएन जानकारी पाइएको छैन।
गइसकेको पनि होला। तर अदालतलाई प्रभावित तुल्याउने कामको जो व्याख्या छ, सडकमा अदालतलाई प्रभावित तुल्याउन प्रदर्शन भयो कि प्रतिशोधपूर्ण गिरफ्तारी भयो भनेर त्यो प्रतिशोधपूर्ण गिरफ्तारीको विरुद्धमा प्रदर्शन भयो, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। प्रदर्शन भएको थियो, प्रतिशोधपूर्ण गिरफ्तारी भयो, अदालतले किन पक्राउ पुर्जी दियो भनेर प्रदर्शनमा आवाज उठाइया छैन। थुनामा राख्नको निम्ति किन म्याद थप्यो भनेर त्यहाँ प्रदर्शनमा आवाज उठाइएको छैन अथवा प्रदर्शनका क्रममा बोल्ने वक्ताहरूबाट पनि त्यो आवाज उठाइएको छैन। त्यहाँ आवाज एउटा मात्रै उठेको छ कि गिरफ्तारी प्रतिशोधपूर्ण भयो, सरकारले रवि लामिछानेलाई गरेको गिरफ्तारी प्रतिशोधपूर्ण भयो भन्नु के अदालतलाई प्रभावित तुल्याएको ठहर्छ? अवश्य ठहर्दैन। सरासर झुट आरोप लगाउन खोजियो। तर कास्की जिल्ला अदालतमा पेश गरिएको जो प्रतिवेदन हो, जो अभियोग पत्र हो, त्यो प्रतिवेदन कास्की जिल्ला प्रहरी कार्यालयले तयार गरेको भनियो। अभियोग पत्र कास्की जिल्ला सरकारी वकिल कार्यालयले तयार गरेको भनियो। तर त्यो अभियोग पत्रमा बहस गर्न स्वयं कास्की जिल्लाका सरकारी वकिलहरू किन सक्षम मानिएनन्? किन महान्यायाधिवक्ता कार्यालयबाट खटाइए? यो क्रियाकलापले अदालतलाई प्रभावित तुल्यायो कि तुल्याएन त? सरकारको तर्फबाट अदालतलाई प्रभावित तुल्याउने काम भयो। सरकारको विशेष चासोको मुद्दा हो यो भन्ने सन्देश अदालतलाई दियो। महान्यायाधिवक्ताको कार्यालयबाट सहायक न्यायाधिवक्ताहरू बहसको निम्ति कास्की जिल्ला सरकारी वकिलको तर्फबाट कास्की जिल्ला अदालतमा उपस्थित हुनु भनेको सरकारको तर्फबाट, महान्यायाधिवक्ताको कार्यालयको तर्फबाट अदालतलाई प्रभावित तुल्याउने प्रयास भयो। यो मुद्दामा माथिल्लो निकायको चासो छ भन्ने कुरातर्फ गयो। यसले के सन्देश दियो? गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय हो यो पनि। मलाई लाग्छ इजलासको पनि यसतर्फ ध्यान आकर्षण होला नै। विश्वास गरौँ, इजलास एउटा युवा न्यायाधीशको इजलासमा छ, कुनै राजनीतिक नियुक्तिबाट गएका न्यायाधीश होइनन्। त्यसकारण यस्ता न्यायाधीशबाट न्यायिक विवेकको प्रयोग पक्कै पनि कुनै निकायबाट प्रभावित, कुनै सडकबाट प्रभावित, सरकारबाट प्रभावित अवश्य पनि हुँदैन। न्यायिक विवेकको प्रयोग, कानुनले के भन्छ, प्रमाणले के भन्छ, यिनी कुराहरूतर्फ पक्कै पनि ध्यान पुर्याएर नै आदेश हुनेछ। थुनछोडको आदेशमा के आदेश हुन्छ त्यो प्रतीक्षा गरौँ, आशा गरौँ, सकारात्मक बनाऊँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।